यहाँ बिर्खामा 20 5,000 जग्गालाई यहाँ 25 लाख।
फलको नाम के हो कमेन्ट गर्नु। सय पारेर चिल्दिन्छ मुटुमै झ्वाला जाने गरेर, पैसा पनि तिर्नु पर्दैन। गाउँघरको याद सम्झना पनि मेटिने। यसरी सिस्नो मन हुनुपर्छ के साथीहरू, जसरी भए पनि टिपेर खानुलाई त कहाँ
एकछिन बस्नु पाएको छैन हामी।
2 दिन हुन्छ, 3 दिनपछि फेरि
अस्ति खाँदिनँ भनेर पुरै राम्रो भए।
ए भुरो।
धेरै पकाएर खुवाउनु कहाँ छ। Hello, welcome back to my channel साथीहरू। अनि हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दाखेरि ढ्याङट्याङ सिस्नो टिप्दैछौँ साथीहरू। हामी चाहिँ यो चाहिँ हामी गोदावरी आएको साथीहरू। हामी चाहिँ दुईजना साथी मिलेर हेलो हाई भन्दै भन्दिनँ।
हेलो।
मेरो भिडियोमा लगभग पहिला पनि आएको थियो नि तपाईँ त, अनि पहिला पनि ल्याइसकेको छु, अनि फेरि आज पनि ल्याएको साथीहरू। यो हामी चाहिँ यस्तो कस्तो राम्रो रहेछ है। हाम्रो चाहिँ अर्कै कामले हामी बाहिरतिर थियौँ, अनि त्यसपछि बाटो ठ्याक्कै यतै पऱ्यो, यसो विचार गऱ्यौँ भोलि आउने प्लान थियो सिस्नो टिप्ने, तर हामी चाहिँ बाटो पनि यतै परेको, ल आजै जाउँ त भनेर अनि हामी चाहिँ सरर लाएर सिस्नो टिप्न आएको। यो हातले टिपाइछ सिस्नो चाहिँ यस्तो छ होइन, चिम्टा पनि छैन केही छैन, तर होइन मन हुनुपर्छ, जसरी भए पनि टिप्नु सकिहालिन्छ। यस्तो सानो सानो यस्तै त मिठो हुन्छ नि होइन। अनि सिस्नो टिप्न आउँदा कस्तो लागिरहेछ त हौ भन्दैन।
ए एकदमै रमाइलो लागिरह, तपाईँहरू पनि आउनु होला टिप्नलाई।
सिस्नो गाउँमा बस्ने मान्छेहरूलाई कस्तो सिस्नोको याद आउँछ होइन। अनि त्यही भएर चाहिँ अब यो फ्रीको सिस्नो हो, पैसा पनि तिर्नु पर्दैन, गाउँघरको याद सम्झना पनि मेटिने। यसरी सिस्नो मन हुनुपर्छ के साथीहरू, जसरी भए पनि टिपेर खानुलाई त कहाँ छोडिँदै छोडिँदैन नि। कस्तो राम्रो राम्रो छ सिस्नो पनि ठ्याक्क के। यो प्लास्टिक लगाएपछि प्लास्टिक किन्यौँ हामीले तल, नभए हामी त सिस्नो टिप्ने उमा त व्यवस्थामा त पुरै आइन्थ्यो नि ऊहरू के भन्छ चिम्टा सिम्टा बोकेर, तर पनि हामी त्यो प्लानिङमा थियौँ। एक काम दुई पन्थ, खै पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै हामी चाहिँ मौका छोपेर ट्याक्क बाहिर आएको मौसम समयमा अब त्यो समय बचेको थियो। अनि हामी चाहिँ ठ्याक्क लाएर यता आयौँ। हामीलाई त्यस्तै लाग्यो भने 2-3 दिनपछि फेरि पनि हामी आउनु सकिहालिन्छ। हामी फ्री हो, कामसाम केही छैन, टक्क लाएर।
काम नखाने मान्छे
तपाईँहरू पनि यसो काम छैन भने आउनु होला, सिस्नो खाने यादहरू मेट्नलाई चाहिँ यहाँ छ यस्तो खालको। यतिखेर ठ्याक्क सिस्नो खाने सिजन पनि हो नि त है।
मिठो हुन्छ नि।
अहिले ठ्याक्क यो शीत लाग्ने समय हो नि त, हिउँदको समय कि के भन्छ। यो राम्रो राम्रो छ, सानो सानो सिस्नो भए पनि। अनि गाउँमा भए त यत्रो झ्याप झ्यापको सिस्नो हुन्थ्यो होला, तर पनि जस्तो भए पनि भरे पाकेपछि सिस्नो हो। मान्छेहरूले पनि कति टिपिरहेको थियो, तर तल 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 टिप्दै थियो उनीहरू त चिम्टा अनि सबैमा व्यवस्थित भएर व्यवस्थित तरिकाले आएको थियो। अब हामी चाहिँ अनप्लानिङमा आएको भएर यस्तै टिप्दैछु साथीहरू।
छैन 15 दिन त
छैन चिलो चिलो यो उल्टोपट्टिको लाउनु नि त, यो पनि मिल्छ उल्टोपट्टि पाएर लाउँदा हो र।
चिल्लो पो रहेछ क्या,
मलाई चिलो पुवाल पऱ्यो कि के हो त नि?
दिइहाल्यो नि।
ए घरिघरि त चिलाई पनि खाइन्छ, गाउँघरतिर पनि त्यस्तै हो होइन। सिस्नो कस्तो खानु मन पर्दा फेरि चिम्टाले टिप्दा त चुइँ सुइँ पारेर चिल्दिन्छ, मुटुमै झ्वाला जाने गरेर। यहाँ पनि अब त्यो नचिल्ने त कुरो हुँदैन। काठमाडौँको ठाउँमा आएर चाहिँ म फर्स्ट टाइम सिस्नो टिप्न आउँदैछु यहाँ चाहिँ। अब त्यस्तै हो, त्यस्तै हो सिस्नो खाने। अब खानु पनि चाहिने, अनि ठ्याक्क साथैमा त कसले ल्याइदिने। अनि यसरी बार पनि लगाएको रहेछ, बाटै छैन रहेछ नि। यहाँबाट छ कि यस्तो बार बार लगाएको रहेछ, बार सार भत्काएर छिर्यो है बार नाघेर हिँड्यो हामी त। यस्तो यस्तो पारामा छु यहाँ, क्या दामी रहेछ। घरमा लगेर चाहिँ एकपटक फेरि के लाउनु पर्छ, ट्याक्कै एक छाक लाने हो साथीहरू। भिडियो पनि खिचाइ पनि पुरा के के भएको छ, don't mind साथीहरू।
यस्तै छ साथीहरू, म देखाउँदै गर्छु। गोदावरी त सबैजना घुम्न आउनुहुन्छ, हामी चाहिँ तर सिस्नो टिप्न आउँछौँ है। जङ्गल यस्तो छ, हेर्दै गर्नुहोला साथीहरू। स्ट्रेट साथीहरू, अब चाहिँ हामीले सिस्नो पनि टिपेर रेडी पारिसक्यौँ। यत्रो यत्रो पोकाई है, जसो तसो गरेर यो प्लास्टिकले नि टिपेर चाहिँ हामीले यति पारिसक्यौँ। चिम्टाहरू पनि केही थिएन। सिस्नो टिप्दाको अनुभव कस्तो हुँदैछ त बताइदिनु न।
ए हात चिल्याएको यत्रो धेरै सुन्ने के।
चिलो के साथीहरू, सिस्नो टिप्दाखेरि त्यही त हो है, काँडै काँडा हुन्छ, चिलिहाल्छ। मेरा हबी यता यस्तो छ। अब हामी चाहिँ घर जान्छौँ। अनि अब चाहिँ हामी फर्केको ल साथीहरू। हामीले अब त्यति राम्रोसँग भिडियो पनि बनाउन पाइएन, यसो अलिअलि बनाएँ, टिप्दा टिप्दै अब भिडियो बनाएर बस्ने कुरा पनि भएन है। त्यही हो साथीहरू, यतातिर तपाईँहरू पनि सिस्नो टिप्न आउनु होला। अब फेरि आउँछौँ हामी, 2-4 दिनपछि फेरि आउँछौँ। त्यही हो साथीहरू, ल त बाई बाई एभ्री वान गाइजहरू। हाम्रो सिस्नो चाहिँ अब पकाएर खान्छु होला, अनि त्यसपछि भिडियो हाल्छु होला, हेर्दै गर्नु होला। ल यो त एक क्लास यता जङ्गलपट्टि रहेछ, यतातिर खोला कहाँ हो कहाँ हो, तर यस्तो गाडी पनि आइरहेछ। क्लास रहेछ यो खोलापट्टि हो, यता जङ्गल झाडी। कता आयो कता आयो कता आयो आयो जङ्गल झाडी। वाबुङ के पो रहेछ यहाँनिर, टिपेर लानु पर्यो। यहाँनिर वाबुङ से टिपेर लानु पर्यो भुटेर। यहाँनिर के के टिप्यो टिप्यो आज त। यो फलको नाम के हो साथीहरू, कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ टिप्दै हुनुहुन्छ, यहाँनिर फलिरहेको छ।
अनि हर्षित महानगरपालिका त्यो 13 फिटको पाउँदैन भने लामो
अरू पनि जाने, अरू पनि
त्यो त ऊ त्यहाँ चाहिँ रातो पाकिरहेको रहेछ, तलतिर सक्नुहुन्न?
कहाँ पाकेको छ र?
ऊ त्यहाँ तल हेर्नु न, ऊ
खै त्यो
दुई छापै हेर्न
सक्नुहुन्छ भने टिप्नु, नभए न।
दुई छापै हेर्न
ए यो फलको नाम के हो कमेन्ट गर्नु।
यहाँ 20 छापा 20 5 जग्गाले यहाँ त्यो 25 लाख जग्गा पाइन्छ यार।
बहिना हुने भयो।
5.5 जग्गा 25 लाख रुपियाँ।
यस्तो जङ्गलघारीमा टिप्दै यो कस्तो दामी ठ्याक्कै।
त्यति पनि छ नि बुझायो काम कुरा बुझाएको है एकदम सम्ममा
यो त के पो भन्छ, ऊ जस्तै पो आउँदो रहेछ त यसको त
ए बाटो त प्लेन लिएर उडेर बस्नु ठ्याक्कै यो के टाढा चाहिँ रतन
बास्ना त ठ्याक्कै ऊ जस्तै आउँदो रहेछ हौ। यो के पो भन्छ,
टाढा भने ठ्याक्कै नयाँ बाटो गोदावरी नयाँ बाटोबाट भित्र छिर्ने
मैले त्यति नै देखेको छु। ए उता भित्रभित्र फलेछ, छोडिदिनुहोस् त्यो त लडेर पो भयो।
होइन होइन यो गोदावरी नयाँ बाटो छ नि, नयाँ बाटो
सेम वाबुङ्से कि के भन्छौँ हामी यसलाई,
त्यहाँबाट भित्र छिर्ने सिधै बाटो।
वाबुङसे हो होइन।
वाबुङ्से भन्छौँ हामी। अनि मैले चाहिँ घरमा लिएर पनि केलाउँदैछु सिस्नोलाई। अहिले चाहिँ राति पनि भइसकेछ। यी यस्तो दामी छ क्या सिस्नो, क्या दामी है, मुन्टा मुन्टा दामी लिएर आएको छु। अनि चाहिँ केलाउँदैछु, यति धेरै छ। अनि अब पकाएर खाने हो। यी चिम्टा पनि मैले मागेर लिएको त्यहाँबाट आन्टीलाई। यहाँ हेर्नु न क्या दामी दामी टुक्कै टुक्कुवाला छ, ट्याक्क पकाएर खाने हो साथीहरू।
त खन्तिहाल्यो नि।
ढिँडो पकाएर धुवालो के
लु लु हिँड घर हिँड।
नतान्नु न आमा, म बाबासँग आउँछु। तेरो बाबा नै तेरो
दिदी आज के भएको ठिक भयो छ दिदी फेरि।
आज रमाइलो भयो।
होइन, कम एकछिन बस्नु पाएको छैन अरे।
दुई दिन हुन्छ, 3 दिनपछि फेरि
अस्ति खाँदिनँ भनेर पुरै राम्रो भयो।
ए भुरेर
ढिँडो पकाएर खुवाउनु कहाँ छ?
कसले ढेँडो खान्छ भन्ने उसलाई दिने, अनि चामलको भात लिएर आउँथ्यो क्या।
ए
त्यो अरूले खाँदैन खानु मगाउँछ, तर त्यो निल्नै नसक्ने क्या। अनि चपाउँदा त यो तलमाथि सबै क्या टाँसी जाने।
त्यही त।
पहिला यही भाइ बहिनी बुवाहरूले त खान्थ्यो, मलाई चाहिँ अलिक जो अल्छे उसलाई चाहिँ झन् अलिक मिठो चाहिने क्या।
म बाबा
र आँटो र अनि सिस्नो। ल है साथीहरू,
अनि तपाईँले त्यही त भन्ने हालिदिएको त सुरुमा।
ढिँडो र सिस्नो, यो चाहिँ सिस्नो र ढिँडो खोजेर लिएर अब हामी चाहिँ खाना आँटेको साथीहरू। ए यो चाहिँ गोदावरीमा फलेको सिस्नो हो, गोदावरीबाट खोजेर लिएर घरमा खाना आँटेको। ल भयो भाउजू,
अहिले पिउनु है।
हुन्छ, तपाईँ पनि खानु, ए चाख्नु न हौ
म त एकजना केबी।
ल अब हामी खान्छौँ है त।